ल है साथी हो, हेर्नुहोस् है, आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँठाउँमा के कस्तो छ गाउँठाउँ, के कस्तो जग्गाहरू छ हाम्रो गाउँको, त्योहरू देखाउँदै जानेछु। ल ल ल ल, गाउँठाउँमा यस्तै इस्कुस रोप्यो। ल हेर्दै गर्नुहोस् है, म जाँदैछु बाटै बाटो बाटै बाटो, चोर बाटो, सर्टकट सर्टकट। बल्ल बाइक भएकोमा आइपुग्यो, बल्ल बाइक भएकोमा आइपुग्यो। बाइक पनि त्यहाँ रहेछ। यहाँ चाहिँ पानी पनि हो, पानी पनि साह्रै ज्यादा भएर गइरहेको रहेछ। यो पाइपमा बेसी भएर यहाँ खोलै बगिरहेको रहेछ। मेरो गाउँमा त सबैको फेसिलिटी। बाइक, अब बाइकमा माथिसम्म डुल्नु जानु पऱ्यो है साथी हो। अब चाहिँ म बल्ल गाडी भएकोमा आइपुगेँ। यो गाडी स्टार्ट सिटार्ट गरेर म चाहिँ फेरि तपाईँहरूलाई यताउति गएर स्टार्ट गर्छु। यहाँनिर आज कसले एउटा गाडी लिएर राखिरहेको रहेछ, कसको गाडी हो कुनि, 3819। नयाँ गाडी कसले लिएर आयो? थोत्रै गाडी रहेछ, कसैले किन्यो कि किनेको त होइन होला। थोत्रै गाडी छ त, कसको कुनि, नम्बर प्लेट पनि 3819। कसले लिएछ, कसले लिएछ? ल अब मैले त गाडीहरू पनि स्टार्ट गरेँ। त्यहाँदेखि चाहिँ अब सिधै म तपाईँहरूलाई मन्दिरको दर्शन गराउँछु। हाम्रो यो सानो मन्दिर, शिव मन्दिर, यसको रहस्य चाहिँ ठुलो छ। यही मन्दिरले गर्दा अहिले हाम्रो यहाँ गाउँठाउँको पहिरो थामिएको छ प्रायः जस्तो। सानो भए पनि शक्ति चाहिँ ज्यादा छ। पर देख्दै गर्दा चाहिँ त्यो हाम्रो शिव मन्दिर, गाउँको रक्षक देवी देउताले बास गरेको ठाउँ हो। ल है, यो हाम्रो मन्दिर चाहिँ बहुत पुरानो मन्दिर। केले घोच्यो, पुरा कटुस पो रहेछ त, दुईपट्टि घोचेछ नि। बाफ्रे, मन्दिरमा त पुरै कटुसले सेभ गरेर राखेको रहेछ। प्रायः जस्तो कसै नराम्रो मान्छेहरू आयो भने यसो, चोरहरू आयो भने यसो घोचिदिनुको लागि हो कि। ल अब चाहिँ म फर्केँ। पुरा कारै कारो झरेको रहेछ, साह्रै बसिरहनु पनि सकिँदैन रहेछ। यो कुकुर पनि आइपुगेछ हाम्रो। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो लक्ष्मी झोडै भन्छ, तपाईँहरूले सुन्नु भएको छ होला।
यो बाटो चाहिँ कहिले बनिँदैन, जति बनाए पनि सुल्केर गइहाल्छ। तल दाजुहरूले गर्दो रहेछ। तिनजना मात्रै सर्छ त, मेले भाइ आएन? म्याक्सिमम् यो त 2 साल लाग्ने रहेछ नि है। यो साल त कहाँ यहाँ आइपुग्छ त। यो बर्खामा फेरि जाँदा, यो बर्खामा फेरि जाँदा तल पुग्दा योहरू त यो बर्खामा गइहाल्छ, तल पुगिहाल्छ। यो पहिरो चाहिँ हाम्रो लक्ष्मी झोरै भयो। एक प्रकारमा यो पहिरो गएको राम्रो पनि हो, नराम्रो पनि हो। काम नहुनेको लागि चाहिँ राम्रो, यसो गरिब दुखीको लागि यसले साह्रै फाइदा गरेको छ। यसलाई चाहिँ धुप्लेर पूजा गर्नुपर्छ यो पहिरोलाई। गाडीहरू यसरी कुद्छ धुलो उडाएर। यो बाटो त खालि यस्तै हो, रफ बाटो। हेर्नुहोस् है जग्गाहरू कतिको मन पर्यो। त्यो पारी देख्दै कान्दुङ, त्यो पारी कान्दुङ पारी कालेबुङ, यता यता त्यो के भन्छ समताहरू के के। म त्यसै हेर्दै आएको। ढुङ्गा पनि कतिलो कतिलो ल्याएछ त हौ। यो खालको ढुङ्गा चाहिँ कसरी सिफ्ट गर्ने तल? यो बाफ्रे, यो त ठुल्ठुलो ढुङ्गा चाहिँ बास। यस्तै छ हाम्रो गाउँठाउँको बाटो। माटो छापा कुदौ, माटो भुइँमा छापा कुदौ, न त नै गड्डा गुड्डी, गाडीहरू त कुद्नै नसक्ने हुने बाटो। अब चाहिँ सिधै जानु पर्यो परतिर।